मौन जुलुसमा यो मौन जुलुस गर्नुको तात्पर्य चाहिँ यहाँ हाम्रो जो मेयर साहब हुनुहुन्छ हर्कराज साम्पाङ, उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी उहाँको गतिविधि भएको हुनाले हामीले उहाँलाई तपाईँ गलत ठाउँमा उभिँदै हुनुहुन्छ अथवा तपाईँ गलत ठाउँमा हिँड्दै हुनुहुन्छ भनेर बुझाउनका लागि यो हामीले मौन जुलुस आयोजना गरेका हौँ।
धरानका नगर प्रमुख हर्कराज राईले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने गरी पटक पटक पत्रकारलाई गालीगलौज तथा सञ्चार क्षेत्रमाथि आक्रमणको प्रयास गरेको भन्दै विरोध स्वरूप पत्रकार महासंघ सुनसरीले आज मौन जुलुस प्रदर्शन गरेको छ। पत्रकार तथा सञ्चार संस्थाप्रति धरानका नगर प्रमुख राईले सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिप्रति पत्रकार असुरक्षित भएको भन्दै चरणबद्ध आन्दोलनमा उत्रिएको महासंघले पहिलो चरणको आन्दोलन स्वरूप आज चौथो दिन मौन जुलुस प्रदर्शन गरेको हो। प्रेस स्वतन्त्रतालाई सम्मान गर, तिमी शासक कि जनप्रतिनिधि, स्वतन्त्रपूर्वक बोल्न र लेख्न देऊ, प्रेस स्वतन्त्रताको रक्षा गर लगायतका प्लेकार्ड छातीमा भिरेर पत्रकारहरूको भानुचोकबाट सुरु भएको मौन जुलुस उपमहानगरपालिकाको गेटमा पुगेर कोण सभामा परिणत भएको थियो। नगर प्रमुख राईको पत्रकार तथा सञ्चार संस्थाप्रतिको अभिव्यक्तिको विरोध स्वरूप नगरपालिकाको गेटमा पत्रकारहरूले मुख थुनेर विरोध जनाएका थिए। विरोध प्रदर्शनमा धरानका बुद्धिजीवी, राजनीतिक दलका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, नागरिक समाज लगायतले ऐक्यबद्धता जनाएका थिए। यसअघि महासंघले जिल्ला प्रशासन कार्यालय मार्फत गृहमन्त्री समक्ष सुरक्षाको माग गर्दै प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे मार्फत ज्ञापन पत्र बुझाएको थियो। त्यस्तै शनिबार र आइतबार सुनसरीबाट प्रकाशन तथा प्रसारण हुने सञ्चार माध्यममा एउटै नारा प्रसारण तथा प्रकाशन गरेका थिए भने पत्रकारहरूले सामाजिक सञ्जालमा उक्त नारा पोस्ट गरेका थिए। मंगलबार धरान उपमहानगरपालिकाका पूर्व प्रमुखहरूसँग अन्तर्क्रिया गर्दै पहिलो चरणको आन्दोलन सकिने महासंघका अध्यक्ष जनक ऋषि राईले बताएका छन्।
पहिलो चरण त हाम्रो यो चाहिँ प्रचारात्मक मात्रै हो। हामी के अरे चाहिँ आम जनसमुदायलाई मेयर चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी हुनुहुन्छ है भन्नको लागि यो प्रचारात्मक अभियान हो पहिलो चरणको। अब यसमा पनि उहाँले सुध्रिनु भएन अथवा चाहिँ कुनै चाहिँ समन्वयको कुरा भएन भने दोस्रो चरण प्रवेश गर्छ।
उनका अनुसार दोस्रो चरणको आन्दोलन गर्न परे फरक र सशक्त हुनेछ। नगर प्रमुख राईले समाचार सङ्कलनका लागि उपमहानगर पुगेका पत्रकारहरूलाई दुर्व्यवहार गर्दै सामाजिक सञ्जालमा श्रृङ्खलाबद्ध रूपमा अभिव्यक्ति स्वतन्त्रता तथा प्रेस स्वतन्त्रता विरोधी गतिविधि बढाएपछि महासंघले पत्रकारका लागि समाचार सङ्कलन गर्न सहज वातावरण नभएको जनाउँदै आएको छ। प्रश्न सोधेको र समाचार लेखेकै आधारमा नगर प्रमुख राईले र उनका समर्थकहरूले पत्रकारहरू विरुद्ध अराजक रूपमा प्रस्तुत हुने गरेका छन्। निरन्तर पत्रकार र सञ्चार क्षेत्रमा लक्षित दुर्व्यवहार र अराजक अभिव्यक्ति दिइरहँदा यसअघि महासंघले नगर प्रमुख राईलाई पत्रकार तथा सञ्चार क्षेत्रप्रतिको धारणाको माग गर्दै ध्यानाकर्षण पत्र बुझाएको थियो। 3 दिनभित्र धारणा दिन भन्दै महासंघले वैशाख 23 गते ध्यानाकर्षण गराए पनि आधिकारिक रूपमा धारणा नदिएपछि महासंघले चरणबद्ध आन्दोलनको घोषणा गरेको हो।